हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ हामी लिङ्खिम जाँदैछौँ, फक्ताङलुङ 3 लिङ्खिम। त्यहाँ हाम्रो माटोको श्रम संस्कृति पार्टीबाट श्रमदान मार्फत त्यहाँ एउटा घर बनाएको रहेछन्। एकजना दिदीको घर भत्केको अवस्था थियो र त्यहाँ घर बनाएको रहेछन्। अनि आज हस्तान्तरण र पूर्ण बैठक कार्यक्रममा जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ त्यो ठाउँ हो। अनि उ त्यो रातो घर चाहिँ श्रमदानबाट बनेको, छेउमा सानो किचन पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यस्तो देखिन्छ, छेउको चाहिँ सानो किचन भयो। यहाँ थोरै रासनहरू पनि ल्याएको रहेछ, यो पनि घरसँगै हस्तान्तरण हुन्छ। कोठा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, दुईटा कोठा पार्टिसन गरेर बनाइएको छ। अनि वरिपरि सिमेन्टेड नै गरिएको छ, गारो लाएर बाहिरबाट। अनि घर चाहिँ यस्तो छ, सानो परिवारको लागि ठिकै हुन्छ। बाहिरबाट यस्तो देखिन्छ। रोडदेखि थोरै माथि यो चाहिँ लिङ्खिम 6 नम्बर पर्दो रहेछ रोडदेखि उँभो चाहिँ साबिक, अनि अहिलेको चाहिँ फक्ताङलुङ 3।
महेश लाबुङज्यू, उहाँलाई पनि। र यसै गरी जिल्ला सदस्य तथा पुङलिङ नगरपालिका वडा नम्बर 1 का अध्यक्ष हुनुहुन्छ काजीमान लिम्बू, उहाँलाई पनि अतिथि आफूबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, जो जो पनि उपस्थित हुनुहुन्थ्यो। र यो उद्घाटन कार्यक्रम यो जुन छ, यो श्रम संस्कृति फक्ताङलुङले गाउँपालिकाका यो सम्पूर्ण लिङ्खिम 3 का श्रमदाताले जुन रूपमा बनाउनु भयो, प्रशिक्षण सफल भइसकेको छ। र योलाई चाहिँ अब अथवा यहाँनिर चाहिँ सार्वजनिक सुनाइ गरिदिनु हुन म घर निर्माण संयोजक गणेश लिङ्खिमजीलाई आग्रह गर्न चाहेँ।
लु अब चाहिँ घरको चाबी हस्तान्तरण हुँदैछ।
हुन्छ, त्यो त्यत्तिकै पनि हुन्छ।
अनि रासन पनि अगाडि छ।
यता यता हो, यता।
अब चाहिँ हाम्रो घर हस्तान्तरण पनि भइसक्यो। अब चाहिँ यो घर उहाँहरूको हो। अनि हामी अब यहाँबाट बाटो लाग्छौँ होला। पानी पनि अलिअलि पर्न थाल्यो। ल यहाँसम्म हेर्नु दिनुभएको लागि सबैलाई धन्यवाद। हस् त बाई बाई, फेरि अर्को भिडियोमा फेरि भेट्नेछौँ।